मन्त्रीज्यू, बागलुङ ढोरपाटन उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको विवाद आएको थियो, अहिले यस्तो विवादको कुरो आएको सुनिँदैन, के भयो जानकारी पाउन सकिन्छ कि भनेर गगन पुन्जीले चाहिँ फेसबुक पेजमा प्रश्न गर्नुभएको रहेछ। मैले नेपाल विद्युत प्राधिकरणको एमडी कुलमानजीसँग, त्यसै गरी त्यो आयोजनासँग सम्बन्धित साथीहरूसँग मैले कुरो गरेको छु। हिजै मात्रै हामीले उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाको डिपिआर तयार गर्नको लागि कन्सल्टेन्ट छनौट प्रक्रिया अगाडि बढाएका छौँ र कतिपय पूर्व मन्त्रीज्यूहरू, कतिपय नेताहरू, त्यो क्षेत्रका जनप्रतिनिधिहरूले सामाजिक सञ्जालहरू या मिडियाहरूमा पनि कमेन्ट गर्नुभएको मैले पाएको छु। र म सबै जनप्रतिनिधि, सबै नेता साथीहरूलाई के ढुक्क रहन म अनुरोध गर्न चाहन्छु भने ढोरपाटनमा रहेको उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजना, जसको एउटा अध्ययन काली गण्डकीमा पानी खस्ने गरी गरिएको छ प्रारम्भिक अध्ययन, अर्को अहिले नेचुरल जुन प्रवाह छ पूर्वी रुकुम हुँदै पश्चिम रुकुम भएर भेरी नदीमा पानी जाने, यो दुवै सम्भावनालाई हामी अध्ययन गर्नको लागि, त्यो सम्भावना हेरेर डिपिआर बनाउनको लागि हामीले अहिले टेन्डर कल गरेका छौँ। त्यसो हुँदा हामी अहिले जता चाहिँ प्राकृतिक रूपले बगिरहेको छ त्यो ठाउँतिरको पनि हामी अध्ययन गराउँछौँ। त्यसै गरी कालीगण्डकीतिर पनि यसलाई चाहिँ अध्ययन गर्छौँ र जता राम्रो हुन्छ त्यतैबाट समझदारी बनाएर त्यहाँको स्थानीय जनता, त्यसै गरी चाहिँ त्यहाँका जनप्रतिनिधिहरूसँग पनि हामी छलफल गरेर मात्रै एउटा निष्कर्षमा पुग्छौँ। अहिले विशुद्ध प्राविधिक अध्ययन हामीले सुरु गर्नको लागि टेन्डरको आह्वान गरेका छौँ। त्यसैले यसलाई अन्यथा लिने, यसैलाई चाहिँ कुनै निष्कर्षमा निर्णयमा पुगियो भन्ने कुरो ठानेर यसको विरोध या यसको समर्थन गर्नु खासै त्यति अर्थ छैन र हामी यसै टेन्डर डकुमेन्टमै दुवै कुरो उल्लेख गरेका छौँ। दुवैतिरकै सम्भाव्यता अध्ययनलाई हेरेर डिपिआर तयार गर्ने भनेका छौँ। त्यसैले गगन पुन्जीले उठाउनुभएको प्रश्न, त्यसै गरी यो सामाजिक सञ्जाल या मिडियामा आएका कुरोहरूलाई मैले यति स्पष्ट गर्न चाहन्छु। प्रभु बङ्गासँग राउघाट। हेलो हेलो,
हजुर मन्त्रीजी नमस्कार।
नमस्कार हजुर, नमस्कार
म काभ्रे बनेपाबाट।
हजुर। शुभ नाम के होला?
मेरो दिपलाल श्रेष्ठ, वडा सदस्य पनि मन्त्रीज्यू।
हजुर
अनि म आज यही कार्यक्रममै आइरहेको छु आज है।
हजुर,
हाम्रो काभ्रेमा एकदम दुर्गम क्षेत्र, तपाईँलाई भनिरहनै पर्दैन, तपाईँलाई सबै ज्ञान छ मन्त्रीज्यू।
हो
यो हाम्रो बनेपा सब स्टेसन 28 किलो यो झन्डै खापरबारी नै छुन्छ होला सायद।
हो
साह्रै समस्या यो सब स्टेसनको एउटा एकदमै समस्या छ मन्त्रीज्यू।
हो। कुन ठाउँमा यो?
र त्यहाँको यो यता बेलमा पूर्वमा अनि फेरि जाप्चा गएको छ यो लाइन है।
हो
अनि एकदम हावाहुरी आएपछि हाम्रो ठुलो समस्या सब स्टेसनको।
हजुर, कुन ठाउँमा आवश्यक होला सब स्टेसन?
यो धेरै पहल गऱ्यौँ, सकेनौँ। हजुर,
कुन ठाउँमा आवश्यक होला?
यो खोपासी पावर हाउस छ नि हाम्रो, त्यहाँ राख्न पायो भने यो जान पानी गेटलाई उता कभर गर्छ, अलिक छोटो दूरी हुन्छ, धेरै टाढा भयो हाम्रो यो क्षेत्र, ठुलो क्षेत्र भयो।
हो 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 हो,
यसको लागि मन्त्रीज्यूलाई हामीले धेरै पहल गऱ्यौँ, सकेनौँ। अब हजुरको कार्यकालमा यदि भयो भने एकदमै सजिलो राम्रो समाधान हुने थियो।
ठिक छ, ल धन्यवाद छ, ल धन्यवाद छ।
एउटा यो भयो।
हजुर
अनि यो एलपिजी पोल भने 6 महिना भयो होला हाम्रो बनेपा शाखामा नआएको, र अब अहिले हावाहुरीको सिजन छ, एलपी पोल आएन मन्त्रीज्यू।
हो,
अब आउँछ भन्छ, टेन्डर भन्छ।
के आएन भन्नुभयो?
हजुर, एलपी पोल आकृतितर्फ।
के आएन भन्नुभयो? ए ए ए अँ
हजुर, पोल। अनि यहाँ काम गर्न असाध्यै झ्याउ केले भन्दाखेरि स्टोरमा यो खर्चको सामानको रेटहरू आइदिएन।
हो
एउटा समस्या यहाँको चाहिँ समस्या यो रहेछ, आएर त्यसो बुझ्दाखेरि होइन।
हो
अनि यो अब अहिले त सडक निर्माण जताततै सडक निर्माण, पोलहरू हाम्रा पहिला गाडेको बिच बिचमा हेर्नु सडकको, यसलाई पनि व्यवस्थित गर्नुपर्ने।
हो, हस् हस्,
अनि अब जीर्ण पोलको लागि कोही अब यति पोलै नआएर रोकिरहेको छन्। मेरो वडामा त धेरै काम भएको छ, तर चाहिँ अब धेरै काम गरिदिनु भएको छ।
हो हो
यो अब काठको पोल 20वटा भयो भने चाहिँ मेरो 10 नम्बर वडा काठको पोल जहिले हुन्छ मन्त्रीज्यू।
हो हो
10 नम्बर वडा पनौती नगरपालिकाको 10 नम्बर वडा 30वटा भयो भने काठको पोल जहिले सधैँ सुटेबल हुन्छ।
ए ए ल ठिक छ।
सब स्टेसन र यो इलेक्ट्रिक पोलको लागि चाहिँ एकदमै मन्त्रीज्यूबाट आदेश भयो भने चाँडै हामीले गाउँघरमा एकदम अब अहिले हावाहुरीको सिजन छ, काठको पोल ढल्ने खतरा बढी छ।
हो हो हो, धन्यवाद छ। मैले तपाईँले
ओसी तार पनि, ओसी तार र इलेक्ट्रिक पोल मन्त्रीज्यू, ओसी तार भन्ने आउँदै आएन।
हो हो हो, धन्यवाद छ। हो, अब यो जति ध्यानाकर्षण गराउनु भएको छ मैले नोट गरेको छु, मेरो स्टाफहरूले पनि नोट गर्नुभएको छ।
किन? अनि हजुर
यसलाई हामी काठको पोल विस्थापन गर्ने हामी अभियान नै चलाएका छौँ। यस वर्षको बजेटमा अलि उल्लेख्य रकम राखेर अलि ठुलो स्केलमा हामी विस्थापन गर्छौँ।
हजुर, बजेट खर्च छ होइन।
अब यहाँले माग्नु भएको जस्तो 15-20 वटा यस्तोलाई चाहिँ हामी तत्काल पनि व्यवस्था गर्छौँ।
हजुर, अनि तपाईँको कार्यकालमा यो सब स्टेसन एउटा खोपासी यो पावर हाउस स्टेसनमा भयो भनेदेखि एकदमै तपाईँको पछिसम्म पनि नाम चाहिँ गाउँठाउँ घुराइरहने भयो काभ्रे जिल्लामै।
त्यसै गरी ल ठिक छ। हो हो हो, धन्यवाद छ, धन्यवाद छ। यो हो खोपासी म पटक पटक गएको छु, कामी डाँडातिर, तालढुङ्गातिर उता पनि गएको छु, यता फलामे टारतिर पनि पुगेको छु, घरती छापतिर, यो सबैतिर गएको छु म।
हजुर हजुर, कामीडाँडा सबै त्यही हो। हजुर
त्यसो भएको हुनाले त्यहाँको चाहिँ विद्युतको अवस्था पनि थाहा छ, निकै टाढासम्म पुर्याउनु पर्ने छ। त्यसो हुनाले चाहिँ त्यसको चाहिँ अब उसको भोल्टेजको लागि चाहिँ सब स्टेसन जरुरी छ।
यो 28 किलोको धेरै टाढा भयो। अस्ति आयो, अब अस्ति लामे त्यो तलाब भन्ने ठाउँमा जहाज डुबेर बत्ती बल्यो वार वार।
ठिक छ। हो, ए ए
अब सब स्टेसनमा फोन गरेँ, फोन उठ्दैन, हेर्नुहोस् है।
ल, होइन, हाम्रो मास्टर प्लान छ, मलाई लाग्छ त्यो एरियामा सब स्टेसन होला नै, तैपनि रहेनछ भने हामी यसलाई सब स्टेसनको व्यवस्था गर्छौँ।
छैन मन्त्रीज्यू, यो बनेपामा मात्र 28 किलोमा मात्र छ, त्यही भएको छ।
ए ए ल ठिक छ। त्यसो भए चाहिँ हाम्रो मास्टर प्लान पनि हामी हेर्छौँ र हामी आगामी 4 वर्षभित्र सबै ठाउँमा विद्युत पुर्याउने, जहाँ पुगेका छन् त्यहाँको चाहिँ सिस्टमलाई चाहिँ रिलायबल बनाउने, भरपर्दो बनाउने, अपग्रेड गर्ने हाम्रो योजना छ। त्यो अनुसार हामी यसलाई हेर्छौँ। जहाँसम्म तपाईँले यो 8 मिटरको पोलको कुरो गर्नुभएको छ, सडकको बिचमा पोल रहेको कुरो गर्नुभएको छ, यसलाई पनि ध्यानाकर्षण भएको छ। सडक बिचका पोलहरू कस्तो हुन्छ भने प्रायः जसो हामी अहिले पछिल्लो समय क्याबिनेटमा पनि पर्याप्त छलफल भएको छ। सडक मुख्य कार्यक्रम भने सडकमै त्यो बजेट पनि लोड गर्ने, प्राविधिक सहयोग हामीले गर्ने, खानेपानीसँग सम्बन्धित हो भने खानेपानीले लोड गर्ने, त्यसै गरी गाउँपालिका या नगरपालिका या प्रदेशले हो भने त्यसको बजेटमा लोड गर्ने, नत्र के गरिदिन्छ भने गाउँ या वडाले चाहिँ सडक विस्तार गर्ने हामीलाई त थाहा हुँदैन, हामीसँग बजेट पनि हुँदैन, अनि बिचमा चाहिँ पोल पर्दा चाहिँ विद्युत प्राधिकरण या ऊर्जा मन्त्रालयले काम नगरेको जस्तो देखिने। त्यसैले हामी राज्यले त समन्वयात्मक रूपले काम गर्नुपर्छ, यो कुरो पनि हाम्रो ध्यान गएको छ।
त्यो खतरा दिएको अवस्था छ।
धन्यवाद छ। हेलो,
हजुर हजुर नमस्कार।
नमस्कार। यहाँ चाहिँ म्याग्दीबाट एकजना साथीले यो राहुघाट हाइड्रो पावर प्रोजेक्ट बारेमा जिज्ञासा राख्नु भएको थियो। पहिलोको टेन्डर पनि असफल भयो, राम्रो काम गरेन, दोस्रो टेन्डर गरेर अहिले आउँदा पनि काम भएन भन्ने गुनासो थियो एक।
हजुर हजुर हजुर
दोस्रो कुरो चाहिँ हाम्रो प्रोजेक्ट म्यानेजरहरू कोही पनि फिल्ड पनि नजाने, काम पनि राम्रोसँग नहुने भनेर जिज्ञासा राख्नु भएको थियो।
हजुर
के भइरहेछ, हामी त बेला बेला त ब्रिफिङ त सुनेको छ, यो हटलाइनमै छु म अहिले, अरू श्रोताहरूले पनि सेवाग्राहीहरूले पनि सुन्ने गरी नै मैले तपाईँलाई चाहिँ यहाँ बोलाउन पनि खोजे हो।
हजुर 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 म
त्यसो गरी स्पष्ट गर्ने मौका पनि हुन्छ। के भएको छ अलिकति बताउनु न।
हजुर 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 म ब्रिफ गर्दैछु।
हजुर,
यो रघुगङ्गाको पहिला आइबिएचएलसँग भएको कन्ट्याक्टमा चाहिँ नि आइबिएचएल चाहिँ नि ब्याङ्क्रप्ट भएको हुनाले उसको टेन्डर रद्द गरेर अनि पछि हामीले हाइड्रो र सिभिल मेकानिकल, सिभिल र हाइड्रोको टेन्डर प्रकाशित गऱ्यौँ।
हो हो,
टेन्डर भइसकेपछि टेन्डर चाहिँ नि भारतको जयप्रकाश एसोसिएटसँग नेगोसिएसन भएर करिब 6 अरबको नेगोसिएसन भएर काम साइटमा सुरु भइरहेको छ।
हजुर,
र साइटमा चाहिँ नि प्रोजेक्ट म्यानेजर र भएन भन्ने हिसाबमा पहिलेको गुनासो अनुसार त्यसलाई सोल्युसन गर्नको लागि अहिले रघुगङ्गाको म्यानेजिङ डाइरेक्टर र हेड अफिसै साइटमा राखेर हामी सञ्चालन गरिरहेको छौँ।
ए
हामीले आफैले वहीँ साइटमै बसेर सञ्चालन गरिरहेछौँ र साइटमै हामी उपस्थित छौँ।
हो
काठमाडौँमा अफिसै छैन हाम्रो, हामी साइटमै बसेर काम गरिरहेछौँ।
हो हो
र अर्को चिज चाहिँ नि हामीले यो इलेक्ट्रोमेकानिकलको टेन्डर सम्पन्न गरिकन इभ्यालुएसन भएर अहिले एक्जिम ब्याङ्कमा, जातीय निकाय एक्जिम ब्याङ्कमा स्वीकृतिको लागि पठाएको छौँ।
हो,
र अनि यो सिभिल र हाइड्रोमेकानिकलको काम चाहिँ नि अहिलेसम्म 12% काम भइसक्यो। यो ड्याम साइडमा सडकहरू एक्सेस रोड पुगिसकेको छ। अनि पोर्टल अडिटको 1, 2 र 3 नम्बर अडिटमा 1 नम्बर बाहेक 2, 3 र 4 नम्बर अडिटको पोर्टल तयार भएर ब्लास्टिङको लागि रेडी भएर हामी बसेका छौँ।
हो हो।
र निकट भविष्यमै भन्नाले 10-15 दिनभित्रमा हामी ब्लास्टिङ टनेलको ब्लास्टिङको काम पनि सुरु गर्नेछौँ।
ए ल, धन्यवाद।
र पावर हाउसको उसमा चाहिँ नि पावर हाउसको आफ्नो ग्राउन्ड लेभलमा ल्याउने काम अलमोस्ट सिद्धिसक्यो।
हजुर।
अब पावर हाउसको एक्जाभेसनको काम सुरु हुन्छ फाइनल उसको लागि।
हो हो।
यो अहिले गएको 3 महिनामा चाहिँ नि एकदम द्रुत गतिमा चलिरहेको छ हजुर।
ए ल, धन्यवाद छ, ल राम्रो।
यसको लागि हामी साइटमै, म साइटमै उपस्थित भएर म त्यहीँ बसेर काम गरिरहेको छु।
ए ल, ए ल, धन्यवाद। अनि कति प्रतिशत जति अहिलेसम्म प्रोग्रेस भयो?
यो 12% हामीले काम सम्पन्न गरिसक्यौँ।
ए ल,
अहिले 14 गएको 1 महिना अगाडिसम्म 12% थियो, अहिले 14-15% भइसकेको होला।
ए ल, धन्यवाद।
अहिलेको यो कम्पनी अनुसार सञ्चालित भएको हाइड्रो पावर मध्ये एउटै मात्र हाइड्रो पावर हो जसको हेड अफिस साइटमै राखेर समयमै सम्पन्न गर्नको लागि हामीले भरमग्दुर काम गरिरहेको छौँ।
ए ल, धन्यवाद छ, ल धन्यवाद छ, ल धन्यवाद। ओके, thank. Hello.
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, नमस्ते। को बोल्नु होला?
मेरो नाम हरिश चकाउँत हो मन्त्रीज्यू।
हजुर
म डन्डलधुराबाट बोलिरहेको छु।
हजुर, के थियो होला हजुर?
मैले मन्त्रीज्यूसँग एउटा जिज्ञासा राख्न खोजेको थिएँ। हाम्रो सुदूरपश्चिमवासीको जीवनस्तरसँग जोडिएको एउटा पश्चिम सेती जलाशययुक्त आयोजनाको विषयमा केही कुरा बुझ्न खोजेको थिएँ।
हो हो।
त्यो के भइरहेको छ, कहाँ पुगेको छ, कहिलेसम्म उसमा के अरे अपरेसनमा कहिलेसम्म आउँछ बुझ्न खोजेको थिएँ।
पश्चिम सेती जलविद्युत आयोजना विभिन्न चरणमा विभिन्न कम्पनीहरूले निर्माण गर्ने इच्छा जाहेर गरे, त्यो अनुसार सरकारले दियो। पछिल्लो चाइनिज कम्पनीले चाहिँ 6-7 वर्ष 8 वर्ष जति होल्ड गर्यो। त्यसपछि अहिले हामी त्यसलाई ब्रेक गरेका छौँ र यसलाई 750 मेगावाटको आयोजना अहिले फिजिबल भएन भनेर चाइनिज कम्पनी फर्केको हुनाले के हो त, हामी कति फिजिबल हुन्छ भनेर चाहिँ अब मन्त्रालयले एउटा के अरे लगानी बोर्डले एउटा टेक्निकल कमिटी गठन गरेको छ, त्यसले अध्ययन गरिरहेको छ र त्यसले 350देखि 400 मेगावाटको रेन्जमा भयो भने धेरै ठाउँ डुबान पनि नहुने र यो चाहिँ आर्थिक रूपले पनि लगानी योग्य हुने, नाफामूलक हुने भनेर चाहिँ प्रारम्भिक रिपोर्ट दिइरहेको छ, तर फाइनल रिपोर्ट दिएको छैन। र अहिले हामी लगानी सम्मेलन गऱ्यौँ, लगानी सम्मेलन 2019 गऱ्यौँ। त्यसमा पनि यसलाई सोकेसमा राखेका थियौँ। पश्चिम सेती आयोजना, SR6 आयोजना लगायतका सुदूरपश्चिमका आयोजना पनि राखेका थियौँ। SR6मा पनि केही कम्पनीहरूले चासो देखाएका छन् र निवेदन दिएका छन्। पश्चिम सेतीमा पनि केही कम्पनीहरूले निवेदन दिएका छन् हामी बनाउँछौँ भनेर, कमर्सियलले बनाउँछौँ भनेर। त्यसो भएको हुनाले अहिले हिजो मात्रै लगानी बोर्डको बैठक बसेको थियो प्रधानमन्त्रीको नेतृत्वमा, अध्यक्षतामा। त्यहाँ एउटा प्राविधिक कमिटी गठन भएको छ, यो परेका निवेदनहरूको छानबिन गर्ने र आयोजना चाहिँ दिने या नदिने या उनीहरूको क्षमता के छ सिफारिस गर्ने गरी एउटा कमिटी बनाएको छ। हामीलाई के आशा छ भने त्यसै प्राइभेट कम्पनी बनाउने लायकको आएको छ, ए त्यसो भयो भने त्यसलाई दिन्छौँ बनाउने, होइन भने यो पश्चिम सेती आयोजना धेरै चर्चा भएको हुनाले त्यहाँको जनतासँग पनि सम्बन्धित, भावनासँग सम्बन्धित, त्यो क्षेत्रको विकाससँग सम्बन्धित भएको हुनाले। हेलो।
हेलो मन्त्रीज्यूलाई नेपालगञ्जबाट न्यानो नमस्कार।
हजुर नमस्कार, नमस्कार। को बोल्नुभयो होला हजुर नेपालको गर्मी ठाउँबाट?
म पत्रकार उदय सिंह श्रेष्ठ।
उदय सिंह श्रेष्ठ।
हजुर, पत्रकार हो म।
हजुर, के थियो होला हजुर?
पत्रकारितामा लागेको 36 वर्ष हो।
हजुर
अनि यो वर्तमान सरकारको जुन अध्यक्ष आइसकेपछि मेरो मनमा जिउमा जोस जाँगर लागेर मैले 9 महिनादेखि भ्रष्टाचार गलत कार्यको विरोध गरिरहेको हो।
हजुर। हो,
र हजुर ऊर्जा मन्त्री भएको नाताले गर्दाखेरि मलाई केही प्रश्नहरू सोध्न पनि मन लाग्यो।
धन्यवाद छ हजुर। मैले जानेको जति म जवाफ दिन तयार छु।
सरले के छ भनेदेखि खालि विद्युत उत्पादनमा बढी जोड दिएको जस्तो मलाई लाग्यो मन्त्रीले।
हो
र विद्युत उत्पादन भइसकेपछि नेपाल विद्युत प्राधिकरणको केही नीति नियमहरू पनि हुन्छन्।
हो
जुन मापदण्ड नेपाल विद्युत प्राधिकरणले बनाएको छ त्यो मापदण्ड विपरीत यहाँ कार्यहरू नेपालगञ्जमा भइरहेछन्।
हो।
सपोजको लागि लिटिल हङ्गर एउटा मिठाईको पसल छ, त्यसले सरकारी जग्गामा, बाटोमा, सरकारी स्थलमा निजी ट्रान्सफर्मर राखेको छ नम्बर 1, जुन राख्न पाइँदैन, होइन, निजी ट्रान्सफर्मर राख्न पाइँदैन।
हो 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 हो
र उसले निजी ट्रान्सफर्मरबाट
घरमा एउटा वडा नम्बर 8 मा विद्युत लाइन दिएको छ भने त्यसै मिटरबाट फेरि 11 नम्बर वडामा आफ्नो पसलमा लाइन दिएको छ।
हो हो,
पूर्ण रूपमा गैर कानुनी हो।
भन्नाले कति घरलाई दिएको छ?
उसले आफ्नो एउटा घरलाई दिएको छ।
ए हो हो
नेपाल विद्युत प्राधिकरणको नियम अनुसार आफ्नै कम्पाउन्डमा छ भने दिन मिल्ने, अगल बगलको घरमा दिन नमिल्ने भन्ने छ। तर उसले 8 नम्बर वडामा उसको मिटर छ, उसले 11 नम्बर वडामा उसले आफ्नो पसललाई लाइन दिएको छ।
हो।
यो विषयमा मैले लाइभ प्रसारण पनि गरेँ र लाइभ प्रसारणपछि वडा नम्बर 8 को वडा अध्यक्षको कार्यालयले पत्र पठायो विद्युत प्राधिकरणलाई र अहिलेसम्म लाइन काट्ने हिम्मत चाहिँ गरेको छैन।
हो हो हो
यो विषयमा मैले नेपाल विद्युत प्राधिकरणको एमडी साहबसँग पनि फुलमान गिरीसँग कुरा पनि गरेँ, दुईपटक कुरा गरेँ, उहाँले कुनै वास्ता गर्नुभएको छैन।
हो अह
नम्बर 1 कुरा।
अँ
नम्बर 2 कुरा, राष्ट्रिय खेलकुद परिषदले अस्ति भर्खर एक हप्तादेखि पोलबाट हुकिङ गरेर लाइन बालेको मैले पर्दाफास गरेर त्यो लाइभ प्रसारण पनि गरेँ। एराउन्ड 2 लाखको हाराहारीमा मैले हेरिसकेँ, तर कहीँ कतै कारवाही भएको छैन।
अह
कमसेकम अलिकति भए पनि जरिवाना लगाउनु पर्ने।
हो
नेपाल सरकारले खेलकुद 8औं राष्ट्रिय खेलकुदको लागि भनेर 50 करोडदेखि 1 करोडसम्मको बजेट दिएको छ,
हो,
तैपनि विद्युतको पोलबाट हुकिङ गरेर लाइन बालिएको छ।
त्यो त एकदम बेठिक कुरो हो। म यसो गर्छु, अरू हजुर अरू केही छ जिज्ञासाहरू?
त्यो मैले लाइभमा दिएको छु। तपाईँ हेलो,
हजुर हजुर, म बोलिरहेको छु।
हजुर सर, मन्त्रीज्यू, कुरा के भने यो लिटिल हङ्गरको यो एउटा दादागिरी
हो, ठिक छ। त्यसमा 8 नम्बर वडामा एक घरलाई विद्युत दिएको
सार्वजनिक जग्गामा निजी ट्रान्सफर्मर राखेर 8 नम्बर वडामा विद्युत लाइन लिएको र 8 नम्बर वडाबाट 11 नम्बरको आफ्नो पसलमा वडा नम्बर 11 को पसलमा लाइन दिएको, यो विद्युत प्राधिकरणको नियम मापदण्ड विपरीत।
हो। हो हो, ल म यसलाई फलोअप गर्छु, तपाईँले जानकारी दिनु विशेष धन्यवाद छ। गैर कानुनी काम जति सकै शक्तिशाली मान्छे भए पनि गर्न पाउँदैन, कानुन सम्मत मात्रै गर्न मिल्छ।
त्यो मैले मन्त्रीज्यू पत्रकार
र यो कुरोलाई म अहिले नै उ गर्नलाई, छानबिन गर्नलाई र आवश्यक कारवाही गर्नलाई म आवश्यक निर्देशन दिन्छु। त्यसै गरी यो चाहिँ नेपाल हो, राष्ट्रिय खेलकुद परिषदले लिएको लाइन पनि गैर कानुनी हो, त्यसरी हुकिङ गर्न मिल्दैन, चोरीको रूपमा लिइन्छ त्यसलाई।
अनि सरको के छ भने राष्ट्रिय बलले जुन लाइन लिएको छ नि, विद्युत चोरेर हुकिङ गरेर,
हामी पर्याप्त बजेट दिएका छौँ राष्ट्रिय खेलकुद परिषदलाई।
त्यो पनि मैले लाइभ
अहिले चाहिँ नेपालमा 8औँ राष्ट्रिय खेलकुद चल्दैछ, म पनि त्यही प्रदेशको मान्छे हो, त्यसैले हामीले गौरव गर्ने, त्यसलाई चाहिँ सहयोग गर्ने एउटा कुरो हो। तर गैर कानुनी कामहरूलाई हामी सहयोग गर्न सकिँदैन।
हजुर
र अहिले नेपालगञ्जमा राष्ट्रिय खेलकुद चल्नु राम्रो कुरो हो, प्रदेश नम्बर 5 मा का विभिन्न जिल्लामा खेलकुद चलिरहेको छ, राम्रो कुरो हो, हामीले सहयोग पनि गर्नुपर्छ।
त्यो राम्रो कुरो हो सर।
तर यस प्रकारको क्रियाकलापहरू राष्ट्रिय खेलकुद परिषदले गर्न मिल्दैन, अरू कसैले पनि गर्न मिल्दैन।
हजुर
यसलाई हामी तदारुकका साथ छानबिन गर्छौँ।
र अर्को के छ भने हजुरको प्रेस सल्लाहकार हाम्रो रोशन सरको मैले फेसबुक आइडीमा त्यो विद्युत चोरीको पनि लाइन मैले लाइभ हालेको पनि छु।
ए ल ल, ठिक छ, धन्यवाद, धन्यवाद छ। त्यो यो तपाईँ जसरी चाहिँ भ्रष्टाचार विरुद्धको अभियानमा लाग्नु भएको छ, खुसी लाग्यो।
अनि यो लिटिल हङ्गर एउटा।
यस्तै खालको हामीलाई नियमित फिडब्याक गर्ने, सुझाव दिने गर्नुहोला। धन्यवाद।
नेपाल केन्द्र।
हेलो,
हजुर हजुर नमस्कार।
नमस्कार नमस्कार। त्यो दुईवटा कुरो चाहिँ यो गुनासो आएको छ। एउटा चाहिँ अहिले राष्ट्रिय खेलकुद परिषदले त्यहाँ खेलकुद गराइराखेको छ। यो राष्ट्रिय खेलकुद हुनु राम्रो कुरो हो, गौरव कुरो, नेपालगञ्जमा हुनु, प्रदेश नम्बर 5 मा हुनु राम्रो कुरो हो। तर त्यहाँ चाहिँ यसै पोलबाटै हुकिङ गरेर विद्युत बालिराखेको छ, त्यहाँ चाहिँ कार्यक्रम चलाइराखेको छ भन्ने गुनासो आएको छ।
हजुर हजुर
तपाईँलाई के नलेज छ यसमा?
हजुर सर, त्यो एकछिनको लागि त्यो ठेकदारले गरेको थियो, हामीले थाहा पाउने बित्तिकै हामीले थुतेर त्यो निकाल्न लगायो सर।
ए, निकाल्न लगाइसक्नु भएको छ।
हजुर सर, तत्कालै निकालेर उसलाई त्यो पैसा तिराउन भनेको छ सर चिठी काटी।
ल, यसलाई अलि सिरियस लिनु होला। नेपाल सरकारले खेलकुदको लागि पर्याप्त बजेट दिएको छ। यदि सिस्टमबाट उहाँहरूले लिनुहुन्छ भने हामी दिने, आवश्यक पर्ने विद्युत प्राधिकरणले पनि आफ्नो सिस्टमबाट सहयोग गर्ने बरु, तर त्यसरी हुकिङ गर्ने, चोरी गर्ने क्रियाकलाप राम्रो होइन, त्यसलाई कडाइको साथ लिनुहोला।
एउटा कुरो। अर्को कुरो यो चाहिँ यो 8 नम्बर र 11 नम्बर वडाको कुरो आएको छ। त्यहाँ तपाईँ कार्यक्षेत्र पर्छ नि होइन?
उपमहानगरपालिका 11 नम्बर सर।
हो, 8 र 11।
हजुर सर, हजुर हजुर
त्यसमा चाहिँ यो लिटल हङ्गर भन्ने मिठाई पसलले सरकारी जग्गामा चाहिँ निजी ट्रान्सफर्मर राखेको, त्यहाँदेखि 8 नम्बर वडामा चाहिँ निजी घरलाई पनि विद्युत दिएको र आफूले 11 नम्बर वडामा चाहिँ यो विद्युत पुरा लगेको आफ्नो मिठाई पसलमा भन्ने छ।
हजुर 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 हजुर
यस बारेमा सायद तपाईँहरू कहाँ पनि केही उजुरी आएको छ,
हजुर हजुर हजुर
केही आएको छ यस?
हजुर हजुर आएको छ। त्यो त सर उसले प्राइभेट ट्रान्सफर्मर राखेर विनियमै अनुसार उसले मिटर लिएको छ सर।
अनि अरू प्राइभेटलाई पनि दिएछ 8 नम्बर वडामा भन्ने छ त।
होइन सर, दुइटै कस्तो छ भने लिटल हङ्गर मिठाई पसल हो हजुर। अनि एउटा घरमा उसले बिचमा चाहिँ ट्रान्सफर्मर छ, अनि रोडको एक छेउमा सर उसले मिठाई बनाउने वर्कसप छ, त्यहाँ सप्लाई लगेको छ।
हो हो
अनि त्यहाँबाट उसले अर्को रोडको अर्को छेउमा बेच्ने पसल छ सर के।
हो ए
र उसले चोरी गरेको छैन, मिटरबाटै लगेको छ सर।
ए हो
उहाँहरूको भनाइ के छ भने सार्वजनिक ठाउँमा प्राइभेट ट्रान्सफर्मर राख्यो। अब त्यस्तो त हजुर नेपालगञ्जमा त धेरै ठाउँमा छ।
ए हो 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 हो
अब एकजना अब त्यसमा त कुनै हानि नोक्सानी क्षति केही हुने देखिँदैन हजुर। अब त्यसकारण अब एकजनालाई हटाउन लगायौँ भने यो धेरै ठाउँमा समस्या आउँछ।
हो हो। ल, यसलाई चाहिँ ल ठिक छ, त्यहाँको व्यवहारिकता पनि हेर्नुहोस्।
त्यो कुरा आएको हजुर
विद्युत चोरी भएको छ भने त्यही अनुसार लिनुहोस्, यदि अनियमितता छ भने त्यही अनुसार कडाइ गर्नुहोस्। बरु यो चाहिँ उसलाई मलाई पनि यो चाहिँ यहाँ सचिवालयमा यो विवरण चाहिँ लिटल हङ्गर मिठाई पसलको विवरण मलाई पनि पठाउनुहोस् न है। ल हुन्छ, धन्यवाद धन्यवाद। हेलो,
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
अघि हजुरसँग कुरा गर्दा गर्दै फोन काटियो, त्यही भएर दोस्रोचोटि गरेको।
पश्चिम सेतीको होइन?
हजुर, पश्चिम सेतीको विषयमा मैले बुझ्नु खोजेको थिएँ मन्त्रीज्यू।
मैले त्यही भने अहिले चाहिँ हामी दुईवटा चाहिँ पश्चिम सेती सम्बन्धी चाहिँ त्यहाँ चाहिँ निवेदनहरू परेको छ, त्यो छानबिन भइरहेको छ। त्यो राम्रो कम्पनी परे हामी त्यसलाई दिन्छौँ बनाउने गरी।
हजुर हजुर
यदि चाहिँ राम्रो कम्पनी परेन, हामी विश्वस्त हुन सकेन, विगत जस्तै होल्ड मात्रै गर्ने खालको भयो भने नेपाल सरकार आफैले पनि त्यो चाहिँ क्षेत्रीय सन्तुलनको लागि बनाउनु पर्छ एउटा रिजर्भोयर प्रोजेक्ट सुदूरपश्चिममा भन्ने छ।
हजुर
हामी त्यही अनुसार अगाडि बढाउने सोचमा छौँ।
हजुर।
अहिले यो चाहिँ लगानी सम्मेलन क्रममा आएको, लगानी बोर्डमा आएको निवेदनलाई पहिले हामी अगाडि बढाउँछौँ है। धन्यवाद।
मन्त्रीज्यूको कार्यकालमै अगाडि बढ्ने सम्भावना कतिको छ मन्त्रीज्यू?
होइन, अस्ति प्रधानमन्त्री त्यहाँ डडेलधुरा आउँदा पनि बोल्नु भएको छ, मैले पनि बोलेको छु। त्यो आयोजना हामी प्राथमिकता अगाडि बढाउँछौँ।
हजुर
पहिलेकै रूपमा गाह्रो छ, किन धेरै सेटलमेन्टहरू, धेरै बसोबासहरू बढेको छ। डुबान क्षेत्र अलिकति घटाएर बनाउने कि भन्नेमा हामी अध्ययन गराइरहेका छौँ।
हजुर हजुर।
धन्यवाद।
ए, हामी त अब के अरे सूर्य पनि अस्ताउन मात्रै जान्छ भन्ने प्रदेशमा परियो मन्त्रीज्यू।
होइन होइन, त्यहाँ हामी प्राथमिकता साथ गर्छौँ,
राज्य क्षेत्रले राज्य सत्ताले नजर नै नदिएको, ध्यानै नपुर्याएको जस्तो भयो। हजुरको कार्यकालमा बनोस् भन्ने हामीलाई शुभकामना व्यक्त गर्छु।
हामी गर्छौँ। त्यो चमेलियापछि अलिकति त्यहाँ सुधारहरू भएको छ, नौघाट लगायतका चाहिँ प्राइभेटका आएका छन् आयोजनाहरू। जब चमेलिया चाहिँ महँगो भयो भनिरहेको थियो मान्छेहरूले, तर ट्रान्समिसन लाइन बनेपछि प्राइभेट कम्पनीहरू त्यहाँ आए। अहिले लोवर चमेलिया प्रदेश सरकारले पनि मागिरहेको छ, हामी प्रदेश सरकारले नै बनाओस् भन्नेमा छौँ कैयौँ आयोजनाहरू।
हजुर
त्यसै गरी चाहिँ हामी के अरे घाम अस्ताउने मात्रै होइन कि हामी आयोजनाहरू गर्नेमा पनि छौँ। जस्तै अहिले महाकाली सिँचाइको चलिरहेको छ त्यहाँ। त्यसै गरी यो चाहिँ रानी जमरा कुलरिया चाहिँ सुदूरपश्चिमकै लागि ठुलो आयोजनाहरू हो।
हजुर
त्यसैले हामी त्यहाँ सक्ने सिँचाइ यो विद्युतका काम गर्छौँ र हामीले 4 वर्षभित्र सबै ठाउँमा विद्युतीकरण गर्ने हाम्रो सरकारको रणनीति अनुसार काम भइरहेछ।
हजुर हजुर।
सुदूरपश्चिमलाई पनि आगामी बजेटमा प्राथमिकता दिएर जहाँ विद्युत पुगेको छैन त्यहाँ हामी टेन्डर गरेर काम अगाडि बढाउँछौँ। धन्यवाद छ।
अहिलेको लागि सुदूरपश्चिमवासीले विश्वस्त भए हुन्छ हजुरको कार्यकालमा काम अगाडि बढ्छ भन्ने।
एकदम ल हेर्दा हेर्दै फेरि यहाँले कमेन्ट गर्न मिल्ने गरी, मैले पनि पठाउन मिल्ने गरी म काम गर्छु। धन्यवाद छ, धन्यवाद, धन्यवाद छ, धन्यवाद छ, thank you.
ए, म हजुरलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
Hello,
हजुर मन्त्रीजी नमस्ते।
नमस्ते हजुर, को बोल्नु होला?
म विष्णु भण्डारी सर, भरतपुर 10 चितवनबाट।
के भन्दाखेरि भन्नुभयो?
विष्णु भण्डारी सर।
हजुर, विष्णु भण्डारी, भरतपुर।
हजुर म हजुर मन्त्रीजी बोल्दै हुनुहुन्छ सर?
हजुर, म बोल्दैछु, भरतपुर कति नम्बर वडा होला?
10 नम्बर वडाबाट सर, भरतपुर महानगरपालिका।
हजुर, धन्यवाद। के थियो होला हजुर?
सर।
मैले यो विषयमा अगाडि पनि भनौँ न अब साथीहरू मार्फत यो टिपाएको थिएँ।
हो
एउटा यो के अरे मैले यो नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशालय छ नि सर, हजुरको मन्त्रालय अन्तर्गत पर्ने।
हो
हजुर, त्यसमा यो जुन सामान खरिदमा अलिकति अनियमितता मैले लामो समयबाट अनुभव गरेँ। मैले एकजना भाइ चाहिँ त्यहाँ कार्यरत हुनुभएबाट त्यहाँ चाहिँ के अरे सर, बजार मूल्यभन्दा भनौँ न 200, 400, 500 गुणासम्म अब टेक्निकल सामानहरू चाहिँ बढी गुणामा अनि अरू नन टेक्निकल सामानहरू चाहिँ 200 गुणासम्ममा बढी उसमा खरिद गरिने, अनि त्यसपछि त्यसलाई चाहिँ एउटा सिस्टम भनेर बाँडफाँड गरिने 20% 20% राखेर खालको एउटा अनियमितता रहेछ सर।
हो हो
यो विषयमा चाहिँ हाम्रो कार्यकारी निदेशकजीले संस्थालाई सुधार गर्नलाई धेरै काम गर्नुभयो। यो विषयलाई पनि उहाँले त्यो कुरा उठाउनु भएको रहेछ। एकपल्ट 73 12 3मा 754 चलान नम्बरबाट पनि यो यस्तो कुराहरू रोक्नु है भनेर उहाँले परिपत्र गर्नुभएको रहेछ। फेरि अस्ति 75 9 29मा चलान नम्बर 676बाट पनि यो विषय परिपत्र गर्नुभएको रहेछ उहाँले। तर यसलाई चाहिँ भनौँ न सम्बन्धित अब यहाँको जस्तो अब यहाँ चितवनमा भरतपुर चितवनमा केन्द्र छ, यस्तै अरू अरू शाखाहरूले वितरण तथा ग्राहक सेवा निर्देशालय अन्तर्गतका शाखाहरूले यसलाई चाहिँ हल्का रूपमा लिने अनि कार्यान्वयन नगर्ने, कोटेसनबाट खरिद नगर भन्दाखेरि उहाँहरूले कोटेसनबाटै खरिद गर्ने, अनि त्यसपछि बजार मूल्यभन्दा जस्तो अब हामीले जानेकै सामान जस्तै कोलिन बजारमा 150 200 पर्छ भने 300सम्म खरिद गर्ने, यस्तो भनौँ न जानेकै सामानमा अरू चाहिँ नजानेको सामानमा त अझ बढी हुने, टेक्निकल सामानहरूमा जस्तै रड तपाईँको स्क्रुपहरू यस्तोमा चाहिँ अझ बढी बेच्ने, अब यो जानेकै सामानमा पनि बढी बेच्ने खालको रहेछ र त्यसलाई एउटा सिस्टम भनेर 20-20% बाँडेर एउटा अनियमितता गरिएको रहेछ। म चाहिँ एउटा सानसानो यहाँको पत्रिकामा पनि काम गरेर अनि यसलाई चाहिँ सरहरूलाई यो विषयमा जानकारी गराउँ, अनि भनौँ न यो विषयमा जानकारी गराएर सम्बन्धित निकाय मातहतको निकायले यसलाई फलोअप गर्छ, गर्न त सरले त्यो मान्छेले गरिरहनु भएको रहेछ फलोअप, तैपनि त्यसलाई कार्यान्वयन भएको रहेछ।
हो हो हो
त्यसलाई चाहिँ अब त्यहाँ किन त्यसो गरिएन भन्दा हल्का रूपमा लिने, अब यो यस्तो आइरहेछ भनेर हल्का रूपमा लिएर गरेर रहेछ कतिपय शाखाहरूमा यो कुरो।
हो
अनि अन्त पनि यसो बुझ्दाखेरि त्यो तालिममा पनि भनौँ न अब यतातिर यो पनि समस्या रहेछ। वितरण तथा ग्राहक सेवाको सबै शाखाहरूमा जस्तो झन्डै 120को हाराहारीमा शाखाहरू रहेछ, सबैमा यो तरिका रहेछ।
हो,
यसरी गर्दाखेरि त राज्यको धेरै उ भयो। हामी त एउटा कम्युनिस्ट पार्टीमा
ठिक छ, यसलाई हामी चाहिँ सिरियसली लिन्छौँ। अनि यहाँको फोन नम्बर पाउन।
हजुर सर, कम्युनिस्ट पार्टीमा सर, कम्युनिस्ट पार्टीमा लागेको मान्छे यो त अब यो पहिलाको पालामा अरू अरू पालामा अरू अरू चाहिँ अब पहिलाको चाहिँ भनौँ अलिकति सुविधा उपभोगी थिए, पहिलाको चाहिँ भनौँ हामी त सर्वहाराको लागि लागेर हिँड्ने मान्छे, यो देखेर हामीलाई मन रोएको सर।
हो हो,
र साथी मार्फत मैले जानकारी पाएँ। हामी त अब यो अरू काङ्ग्रेस एमाले चाहिँ भनौँ सम्पत्तिवादी पुँजीवादी पार्टीले यो गर्नु त ठिक हो, तर हाम्रो कार्यकालमा पनि यो भएको देखेर चाहिँ हामी असाध्यै यहाँ चाहिँ हामी एउटा स्थानीय मान्छे।
ल ल, होइन ठिक हो होइन, तपाईँको कुरो मैले गम्भीर रूपले लिएँ कि यहाँ फोन नम्बर दिनु न मलाई है।
हजुर, मेरो 98 756
हजुर,
48044।
48044।
हजुर
धन्यवाद छ। यसलाई चाहिँ यस्तै जानकारी आगामी दिनमा पनि दिनुहोला। यो कुरो चाहिँ मैले तदारुकताका साथ गम्भीर रूपले लिन्छु, किनभने कुनै प्रकारको करप्सन हो होइन होइन, जुनसुकै वर्ग भए पनि, जुनसुकै वर्ग भने पनि सेवाग्राहीहरूले समयमा सेवा पाउनुपर्छ, गुणस्तरीय सेवा पाउनुपर्छ, उसले पाउनुपर्ने सेवा चाहिँ पाउनुपर्छ।
हजुर सर, यसलाई एकदमै गम्भीर रूपमा एउटा हामी सर्वहारा वर्गको के अरे कर राजस्वबाट चल्ने संस्थामा यस्तो हुनुभयो भने त्यसलाई यो सिस्टम भनेर बाँडेको रहेछ सर। यो चाहिँ यो पनि त गलत गरेर हजुर
एक अर्को चाहिँ
त्यसमा चोलमान सर आएपछि उल्लेखनीय सुधार भयो। यो विषय पनि उहाँले धेरैपल्ट, यो दुईपल्ट मैले सरलाई चलानी नम्बर टिपाएँ।
हो हो
एकपल्ट 73 12 3मा 754 नम्बर चलानीबाट र अर्को 75 9 29मा 676 चलानी नम्बरबाट उहाँले दुईपल्ट यो विषय नगर्नु भनेर ताकिद गर्नुभएको छ।
हो,
तर उहाँको विषयलाई पनि उहाँलाई पनि भनौँ असफल पार्ने गरी चाहिँ यो के अरे यसलाई हल्का रूपमा लिएर कार्यान्वयन नगरेको देख्छ। त्यो भएर चाहिँ हामीलाई यो विषय चित्त बुझेन सर। हामी यहाँ सर्वहारा वर्गलाई लागेको छ।
होइन, यो त चित्त बुझ्ने कुरै होइन।
त्यो भएर हामीले हजुर हाम्रो आस्थाको केन्द्र हजुर हो, त्यहाँ हजुर बस्नु भएको छ, हजुरको कार्यकालमा यो कुरा सुनियो सर।
यसरी करप्सन हुन्छ भने चित्त बुझाउनु पनि हुँदैन। ल त ल, धन्यवाद छ।
त्यसलाई हजुरले एकदम गम्भीर रूपमा लिइदिनु होला सर।
एकदम गम्भीर रूपमा लिएको छु। कुनै पनि प्रकारको भ्रष्टाचार चाहिँ हामी सहँदैनौँ र यस प्रकारको अनियमितताहरू मिलिजुली मिलोमटो गर्ने कुरोहरूलाई हामी सहँदैनौँ।
हजुर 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 सर,
म त्यहाँको कार्यालय प्रमुखसँग पनि म आजै कुरो गर्छु, अहिले कुरो गर्छु र त्यहाँको अतिरिक्त यो त एउटा शिक्षा जस्तो भयो, अरू ठाउँहरूमा पनि यस्ता होलान्, त्यो ठाउँहरूलाई हामी कडाइका साथ हामी लिन्छौँ।
हजुर सर। होइन सर, यस्तो अब मेरो मेरो मैले साथी मार्फत एकदम सर, मैले साथी मार्फत जानकारी पाएको सर। यो विषय अलिकति गोप्य रहोस्। अब मेरो नामहरू, मेरो फोन नम्बर, सम्पर्क नम्बरहरू गोप्य रहोस्।
ल ठिक छ, ठिक छ, केही हुँदैन, सबै कुरो गोप्य रहन्छ।
एउटा किनभने भोलि हामी पनि त्यहाँ सेवा लिन जानुपर्छ, त्यो साथी पनि कार्यरत हुनुहुन्छ, उहाँलाई पनि फेरि काममा केही अप्ठ्यारो हुने जस्तो नहोस् सर।
ल ठिक छ, ओके, ल ठिक छ, धन्यवाद छ, धन्यवाद, केही हुँदैन त्यो चाहिँ।
यो एउटा अनुरोध पनि गरेँ सर मैले, एउटा गोप्यता चाहिँ म्याक्सिमम् रहोस् यहाँ साथीको मेरो विषयको एउटा गोप्यता sir.
हस् हस्, okay, thank you, thank you, ल thank you. Bharatpur. Hello,
Hello sir, नमस्ते सर।
नमस्ते नमस्ते। यहाँ एउटा गुनासो आयो,
हजुर सर।
त्यहाँ हाम्रो कार्यालयमा अथवा मातहतहरूमा यो सामानहरू हामी तपाईँहरूले त्यहाँबाट किन्न मिल्ने सामानहरू, जो अधिकार पाएका सामानहरू खरिद गर्दा बजार मूल्यभन्दा महँगोमा खरिद गर्ने गरियो भन्ने छ र यो गुनासो चाहिँ त्यहाँ स्थानीय मिडियाहरूमा पनि बेला बेला उठेको भन्ने आएको छ म कहाँ।
र विद्युत प्राधिकरणबाट पनि बेला बेला यसमा पत्राचार भएको, निर्देशनहरू भएको, यसबारेमा चाहिँ सतर्कता अपनाउन, यस प्रकारका कामहरू देखियो भने सही हुँदैन भन्ने खालको। तर पनि त्यो हाम्रो शाखामा अहिले पनि बजार मूल्यभन्दा महँगो सामान किन्ने अनि अलि मिलोमटो गर्ने खालको छ भन्ने आएको छ। के हो वास्तविकता?
त्यस्तो त छैन सर, हामीले स्टोर रेटभन्दा बढीमा त किनेका छैनौँ, स्टोर रेटै अनुसार हामीले खरिद गरेका हौँ सर।
हो, अब त्यो हो, त्यहाँ गुनासो आएको छ, हामीसँग तथ्यहरू छ, हामीसँग यस्तो जानकारी छ भन्नुभएको छ।
त्योभन्दा बढी त हामीले गरेका छैनौँ।
यसका प्रकारका कामहरूलाई आफ्नो कार्यालयमा पनि, मातहतमा पनि या अरू साथीभाइ कसैले गरेको छ भने असाध्यै कडाइ रूपमा लिनु पर्यो र सेवाग्राहीले चाहिँ पाउने सेवा पाउनु पर्यो र चाहिँ उचित मूल्यमा, बजार मूल्यमा सामानहरू पाउनु पर्यो। यसलाई सुशासनको पक्षमा, यो चाहिँ कार्यशैलीको पक्षमा असाध्यै कडाइ गर्नु पर्ला है। ल, ओके। हेलो,
हजुर नमस्कार मन्त्रीज्यू।
नमस्कार हजुर, को बोल्नु होला?
हजुर म यो विद्युतीय सवारी साधनबाट
हजुर, शुभ नाम?
मन्त्रीजी यो हजुर
शुभ नाम के होला?
हजुर म भेष थापा। हजुर
ए हजुर हजुर, के थियो होला हजुर?
हजुर मन्त्री
हजुर, के भन्न खोज्नु भएको थियो होला हजुर?
हजुर त्यही विद्युतीय सवारी साधन सम्बन्धित केही कुरा गरौँ भनेर।
हो हो, प्लिज।
हजुर विद्युतीय सवारी साधन हजुरलाई हामीले साविक मिसिन चाहिँ अस्ति विद्युत प्राधिकरण प्राङ्गणमा हजुर त्यहाँ मिटिङमा आउने बेला हामीले त्यो मिसिन पनि देखाउन सफल भएको थियौँ।
हो
अनि भइसक्यो। अनि हजुरकै हामीले त्यो विद्युतको दर रेटको लागि हजुरले समिति गठन गर्दैछु भनेर अर्को योभन्दा अगाडि मैले कुरा पनि गरेको थिएँ हजुर, 1-1.5 महिना अगाडि।
हो
अनि समिति पनि मैले बनाइदिन पहल गरिसकेको छु भन्नुहुन्थ्यो। अनि हामीले त्यो विषयमा धेरैचोटि ऊर्जा मन्त्रालय आएर पहल पनि गरियो, हजुरका पनि धेरैचोटि भेट्ने प्रयास गरियो।
हो
झन् झन् हामीले 20 चोटि हजुरलाई भेट्ने प्रयास गरियो, त्यो पनि हाम्रो असफल भयो त्यहाँ विभिन्न कारणले।
हो हो।
अनि हजुरलाई भेट्न पनि सकिएन, कुरा राख्न। मिटिङमा हाम्रो त्यो विद्युतीय सवारी साधनमा दर रेटको हजुरबाट छिटो भइदियो भने हामीले सञ्चालन गर्न सक्छौँ कि भनेर हजुरलाई हामीले एउटा गुनासो राख्नको लागि फेरि पनि फोन गरेका हौँ।
धन्यवाद छ। तपाईँहरूसँग कुरो भएपछि र त्यो चार्जिङ स्टेसन हेरिसकेपछि उसै दिन मैले एमडी कुलमान घिसिङजीलाई यसलाई व्यवहारिक रूपले अहिले राख्ने ठाउँहरूलाई अगाडि बढाइदिनुहोस् र व्यवहारिकता मिलाउँदै काम गरौँ भनेको छु, नम्बर 1। नम्बर 2, उसै दिन आएर मन्त्रालयमा हामीले एउटा कार्यदल गठन गरेका छौँ जसले चार्जिङ स्टेसन कसरी राख्ने, सरकारले राख्दा।
हजुर।
हेलो,
हेलो नमस्कार,
नमस्कार हजुर, को बोल्नु होला?
म भीम सुवेदी, कीर्तिपुर नगरपालिका वार्ड नम्बर 5बाट। पहिला चाहिँ बालकुमारी 8 थियो। हाम्रो अलिकति समस्या छ र माननीयज्यूलाई कुरा राखौँ भनेर।
भीम सुवेदी, किर्तिपुर। हजुर हजुर, के थियो होला?
म भीम सुवेदी है, बालकुमारी वार्ड नम्बर 5 8 पहिला, अहिले चाहिँ कीर्तिपुर नगरपालिका वार्ड नम्बर 5 हो। हामीहरू यो जनसङ्ख्या छोड्नु अलिकति 8-10 जनाको समस्या छ अलिकति।
हजुर
अनि हजुरलाई कुरा राखौँ, निवेदन दिउँ। अलिकति थोरै हाइटेसन छ, टाढा जग्गा किनेर हामी बसेको। अनि भूकम्प पीडित भएर अनि पाङ्ग्राबासी पनि आएर छाप्रो आएर बसिरहन्छन्, त्यो नक्सा पास हुँदैन।
हो,
अनि के गर्ने भनेर अनि अलिकति हाइटेसन छ, बाटातिर सारौँ भनेर
सार्नलाई निवेदन दिनु होला त्यहाँ नजिकको कार्यालयमा।
नजिकै दिने। अनि मन्त्रीलाई पनि अनि हामीले नक्सा सहित राजबुरा सहित अनि राखेर दिने। अनि सामूहिक तय गरेर तपाईँले आएर दर्ता छोडिदिने कि अनि फेरि कुरा गर्ने। म प्राधिकरणमा दिने त एक्लै हुँदैन, अर्को एकजना भयो भने आउनु भनेको छु कि।
हो हो,
अनि उसले साइड गर्दैछ, 10-12 जनाको छ त्यस्तो।
ठिक छ ठिक छ। 11 केबी 11 11,
पहिलेको बाटो थिएन। अनि अब हामीले भएको ठाउँमा अनि त्यो भूकम्प पीडितले पनि अनि बाहिर आएर बेलुका बाटो थिएन, घर बनाएर छाप्रो हालेर बस्नु, टिनको छाप्रो।
मेरो पनि कुरो सुन्नु न। होइन होइन, मेरो पनि कुरो सुन्नुहोस्। मैले त्यति राम्रोसँग सुनेन तपाईँको कुरो। 11 केबीसम्मको हो भने एमडीकै तहबाट सिद्धिन्छ, 33 केबीको हो भने चाहिँ बोर्डमा आउँछ।
अनि अलिकति अहिले अब 25 छ कि अब नगरपालिका भयो, टिनको भयो,
तपाईँको आफ्नो समस्या सबै राखेर वैकल्पिक व्यवस्थासहित गर्न सकिने कुरोहरू चाहिँ राखेर चाहिँ निवेदन दिनुहोस्। 11 केबीको हो भने 11 केबीको हो भने एमडीकै तहमा हुन्छ।
उनीहरूले दिने हो।
33 केबीभन्दा माथिको हो भने सञ्चालक समितिमा आउँछ अथवा विद्युत प्राधिकरण बोर्डमा आउँछ। त्यसको अध्यक्षता म आफै गरिराखेको छु। त्यसै तपाईँहरूको समस्या त्यहाँ चाहिँ निवेदन दिनुहोस् कार्यालयमा।
यदि छिटो होस्, मन्त्रीले पनि हेरिदिने खालको होस् भन्ने खालको तपाईँलाई हुन्छ र हाम्रो स्थानीय कार्यालयहरूले ढिलो गर्छ कि भन्ने लाग्छ भने मलाई पनि एक कपी त्यो पठाइदिनुहोस् र हामी यसलाई तदारुकको साथ काम गर्छौँ, अगाडि बढाउँछौँ र तपाईँले आफ्नो नजिकको कार्यालयमा यो निवेदन दिनुहोस्। धन्यवाद।
हुन्छ, हजुरले त्यहाँ
हेलो हेलो
हजुर, अहिले चाहिँ स्पष्ट भयो।
हेलो,
हजुर,
को बोल्नुभयो?
म यहाँ सुभाष बोलेको।
कहाँदेखि? अघि चाहिँ कहाँदेखि भन्नुभएको थियो अरे?
भक्तपुरबाट। मैले अस्ति पनि मन्त्रीज्यूलाई भेटेको हो होइन।
ओहो, के भयो त? केही प्रगति हो?
त्यो मेरो प्रसारण लाइन र घरको दूरी चाहिँ 3 मिटर छ यता।
होइन होइन, बुझ्यो, तपाईँ समस्या त थाहा छ, तर चाहिँ त्यो मैले अस्ति भेटिसकेपछि मैले कुरो गरेँ, केही हल भयो कि उस्तै छ?
त्यस्तै छ, केही प्रब्लम मैले पाएकै छैन मिटर होइन, मिटर नपाएको पनि यहाँको कुरा आयो होइन, केही समस्या केही भएको छैन।
ए ए ए केही भएको छैन। अस्ति मन्त्रालयमा मैले बोलाएको थिएँ, तपाईँलाई कुरो गरेँ अनि मैले त्यहाँ चाहिँ यसलाई हेरिदिनु भनेर चाहिँ निर्देशन पनि दिएको थिएँ। तपाईँको काम भनेपछि त गजबको काम भयो तपाईँको त।
अब केही यहाँ मैले केही पाएकै छैन सर, केही हुँदैन भन्ने कुरा बाहेक केही भएको छैन।
ल ल ल, हामी यसलाई फलोअप गर्छौँ ल है। ल, त्यो चाहिँ उयो गरौँ है। हेलो हेलो,
म त्यो कुरा गर्दा लाइन काटियो हजुर।
ए हो, त्यो विद्युतीय सवारी साधनको
हजुर, म सुन्दर यातायात भेट्न परेको
ए हो, त्यसमा चाहिँ यहाँ कार्यदल गठन भएर प्रतिवेदनको प्रारम्भिक पनि यस्तो यस्तो खालको हाम्रो अध्ययनको क्षेत्रहरू देखियो भन्नुभएको छ। त्यसमा सरकारले या सरकारी स्वामित्व कम्पनीले स्थापना गरेर चार्जिङ स्टेसन के हुन्छ, पिपिपीमा के हुन्छ, प्राइभेटले के हुन्छ, घरेलु उसमा चाहिँ उपयोगमा घरमा गर्दा के हुन्छ, यो सबै क्याटेगोरी गरेर ल्याउनुहोस् भनेको छ।
हजुर
उहाँहरूले प्रतिवेदन तयार गरिसक्नु भएको छ। हामी यसलाई मलाई के लागेको थियो भने त्यो त मैले कुलमानजीलाई उसै दिन यसलाई चाहिँ प्रक्रियामा लगिदिनुहोस्, चार्जिङ स्टेसन स्थापना गर्नेतिर लैदिनुहोस्। कैयौँ कुरो व्यवहारिक रूपले नै हामी काम गरिराखेकै छौँ, चार्जिङ स्टेसनहरू छ, म आफै इलेक्ट्रिक भेहिकल चढिराखेको छु। यो कुनै नर्म्स नबन्दै पनि त स्टेसनहरू भएको छ, त्यसैले त्यो रूपमा लगाइदिनुहोस् भनेको थिएँ मैले। यता चाहिँ हाम्रो कार्यदलको प्रतिवेदन पनि आइसकेको हुनाले अब हामी यसलाई व्यवस्थित रूपले कति जग्गा चाहिने, सेक्युरिटी नर्म्सहरू के पालना गर्ने, त्यसै गरी यता चाहिँ ट्यारिफ रेट के हुने, यो सबै कुरो त्यहाँ आएको छ।
हजुर।
हामी यसलाई अब अगाडि बढाउँछौँ।
अनि मन्त्रीज्यू, हामीले हजुरहरूको चार्जिङ स्टेसन सम्बन्धी एउटा के अरे युनिटको दर रेट कायम भयो भने हजुरलाई हामी एउटा कुरा के भन्छौँ भने हजुरले त्यो कायम भएको दिनदेखि हप्ता दिनभित्र हजुरकै बाहुल्यता हातबाट होइन हामी स्टेसन उद्घाटन गर्न पनि तयार छौँ।
हजुर,
हजुर, हामीले सामान ल्याएर यहाँ स्टोर गरेर राख्दाखेरि त हामीलाई सामान स्टोर गर्दा सञ्चालनमा नआउने, बिग्रिने समस्या हुने।
ए ल ठिक छ,
यता यता नेपालमा विद्युत सवारी साधन चल्ने भनेर अब हजुरले आफैले पनि चढेर हिँड्नु भएको छ विद्युत सवारी साधन, पब्लिकलाई पनि चलाउनु पाए कति खुसी हुन्थ्यो कि भन्ने कुरा।
ल ठिक छ, ल ठिक छ, ल ल प्रतिवेदन तयार भइसकेको छ। यो अनुसार ल फर्स्टमै तपाईँहरूको उद्घाटन गर्ने, यसलाई यही हप्ता अगाडि बढाउने गरी म सबै कानुन व्यवस्था अथवा नीतिगत व्यवस्था गरिदिन्छु।
अनि मन्त्रीज्यू, अन्त्यमा मेरो एउटा प्रश्न छ, हजुरलाई भेट्न सकिन्छ र?
भेट्न मैले अस्ति पनि भेटेकै हो त।
छैन हजुर, तपाईँ होइन, हामीले त्यो त गर्वका साथ भन्छ, हामीले मन्त्रीज्यूलाई विद्युत प्राधिकरण भेट्यो भने हाम्रो वेबसाइटदेखि हामी सबैमा राखेर भेटेर खुसी पनि छ। हामीले मन्त्रालयमा आएर हजुरलाई एकचोटि भेट्न चाहिँ हाम्रो पनि इच्छा छ।
ल भेट्नुहोस्, आजै आउने भए पनि आउनुहोस् 2 घन्टापछि, भोलि आउने भए पनि भोलि 1देखि 3 बजीमा टाइम मिलाएर आउनुहोस् न।
हजुर, भोलि शनिबार हजुर, हामी आइतबार आउँछौँ।
हस् हस्, ए भोलि शनिबार पऱ्यो, आइतबार चाहिँ 3 बजेको टाइममा आउनु न त्यसो भए है।
ए हस् मन्त्रीज्यू, हस्।
ल ओके, thank you. Hello नमस्कार हजुर,
हजुर नमस्कार।
को बोल्नुभयो होला हजुर?
हजुर म प्रेम प्रसाद पाण्डे,
हजुर कहाँदेखि बस्नुभयो होला?
बुढानीलकण्ठ डाँडा गाउँबाट।
हजुर के थियो होला हजुर? प्रेम प्रकाश पाण्डे
हजुर हाम्रो समस्या भनेको हामीले योभन्दा अगाडि पनि हामीले विद्युत प्राधिकरणको यहाँको कार्यालयसँग हामीले एउटा चिठी लेखेका थियौँ।
हो।
अनि त्यो भयो कि हामीले हाम्रो समस्यालाई त्यहाँ पनि जनाएका थियौँ, तर त्यो समस्या हजुर
बुढा नीलकण्ठ कति नम्बर वडा भन्नुभयो? बुढा नीलकण्ठ कति नम्बर वडाबाट?
वडा नम्बर 5।
5बाट। हजुर
अनि त्यहाँ हामीले हाम्रो समस्या बताएका थियौँ, तर सुनवाई भएन। त्यो भइसकेपछि आज मैले फोन गरेर यता हाम्रो सम्माननीय मन्त्रीज्यूसँग कुरा गर्नु।
हजुर, के समस्या राख्नु भएको थियो विद्युत प्राधिकरणसँग?
हामीले
टाढा टाढाबाट तारहरू तानेर लिएको छ। पोलको निम्ति हामीले निवेदन दिएका थियौँ,
हो,
अनि त्यो पोलहरूको समस्या हल भएन, त्यो भएर हामीले जनतासँग।
कति पोल चाहिएको थियो?
हजुर, पोल चाहिने, हामीलाई चाहिने पोल भनेको 15 देखि 20वटा पोलहरू चाहिने छन्।
अनि 15 देखि 20 पोल पनि नपाउनु भएको।
हजुर, पाइएन पोलहरू। हामीले समस्या दर्शाउँदा दर्शाउँदा पनि उहाँहरूले सुनवाई गर्नु भएन। अनि त्यो भएर हामीले जनतासँग
यो बुढानीलकण्ठ 5 नम्बर वडाको कुन टोल या कुन क्षेत्र होला?
कुरामा हामीले एउटा समस्या। हजुर,
यो बुढानीलकण्ठ 5 नम्बर वडा त भयो, ठ्याक्कै यो कुन ठाउँ भन्छ?
यो डाँडा गाउँ, यो तपाईँको आरएसके छ नि माथि, तपाईँको आर्मी क्याम्प बसेको छ त्योभन्दा माथि, अनि डाँडा गाउँ भन्ने ठाउँमा हो, जसमा दालेकी मावि एउटा हामीले जुन सञ्चालन भइराखेको गुठीको नाममा सञ्चालन भइराखेको विद्यालय छ दालेकी मावि।
ए हो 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 हो। अनि यो ठाउँ कहाँदेखि लाने हो विद्युत चाहिँ? म पनि पुगेको छु डाँडा गाउँमा।
हजुर, यो दिनुपर्ने हामीले यो बुढानीलकण्ठको वडा नम्बर 5 भनेपछि त्यो टक्कै तपाईँको मन्दिर सिद्धिने बित्तिकै त्योभन्दा माथि आर्मी क्याम्पसम्म तारहरू गएको छ, पोलहरू गएका छन्। आर्मी क्याम्पभन्दा उता गएको छैन। त्यो भएर हामीले धेरै समस्या दर्शाउँदा दर्शाउँदा
आर्मी क्याम्पसम्म चाहिँ छ है।
हजुर, आर्मी क्याम्पसम्म छ, त्योभन्दा माथि गएको छैन सर।
हजुर,
बत्तीको समस्या छ, विद्यार्थीहरूलाई पढ्नको निम्ति पानी बत्ती सबैको समस्याले गर्दा।
अनि ठिक छ। कति जति घरहरू छ त्यहाँ?
घरहरू 150 जति छ सर। घरहरू यताउता गरेर डाँडोले बिचमा छेकेको छ। डाँडोभन्दा उतापट्टि केही घरहरू छन्, डाँडोभन्दा यतापट्टि घरहरू छन् र डाँडोभन्दा अलिक माथितिर घरहरू छन्। 150 जति घर छ।
ल ठिक छ। यसलाई चाहिँ तपाईँहरूले निवेदनहरू दिनुभएको छ नजिक कार्यालयमा?
हजुर, निवेदन दिएको सर, हामीले दिएको, तर त्यहाँ निवेदन दिँदा पनि सुनवाई भएन। दुई तिन पटक हामीले धाइसक्यौँ।
यहाँको नम्बर पाउनु त, मोबाइल नम्बर?
कस्तो त्यो उता अफिसको सर?
होइन होइन, तपाईँको नम्बर भयो भने म यहाँ चाहिँ अफिसमा कुरो गर्छु, तपाईँहरूलाई त्यहाँ विद्युतीकरणलाई के गर्नुपर्छ म सम्पर्क गर्ने, त्यहाँ तपाईँहरूसँग कुरो गर्न लाउँछु मैले।
मेरो 98 511
हजुर,
60 702 सर।
60 702।
हजुर
ल धन्यवाद छ। म यो कुरो गर्छु त्यहाँ कार्यालय प्रमुखसँग। 15-20वटा पोल भन्नाले थोरैले पनि हुने रहेछ।
हजुर
डाँडा गाउँ अरू केही समस्या हो कि प्राविधिक रूपले त्यो जङ्गल एरिया निकुञ्ज एरिया परेको हुनाले यो सबै कुरो बुझेर त्यहाँ विद्युत कार्यालयबाट या मेरो स्टाफहरूबाट, मेरो सचिवालयबाट यहाँलाई खबर गर्ने म व्यवस्था गर्छु।
हजुर हजुर।
काम कसरी हुन्छ, काम कहिले हुन्छ, गर्न सकिने अवस्था छ छैन या अरू वैकल्पिक के व्यवस्था गर्ने भन्ने म खबर गर्छु। ल धन्यवाद छ। बुढानीलकण्ठ।
हजुर।
हेलो
हजुर हजुर,
हजुर, यहाँ एउटा चाहिँ गुनासो आयो त्यहाँ चाहिँ माथि डाँडा गाउँको, सायद यहाँसम्म पनि आइपुग्यो होला।
डाँडा गाउँ।
हजुर, त्यहाँ चाहिँ आर्मी क्याम्पसम्म विद्युत विस्तार भएको, त्यहाँदेखि माथि 15-20वटा पोल भएपछि पुग्ने 150 घरहरू रहेको, तर हामीले निवेदन कार्यालयमा दिँदा हामीसँग अहिलेसम्म केही प्रोसेस भएन भन्ने छ।
हजुर हजुर हजुर।
केही नलेज छ यो ठाउँ बारेमा?
घर भएको थाहा भएन। बुढानीतिर
हजुर, बुढानीलकण्ठ 5 नम्बर वडा,
बुढानीलकण्ठ 5
5 नम्बर वडा, डाँडा गाउँ।
डाँडा गाउँ।
हजुर,
यो हेर्छु एकचोटि, यो मेरो एरिया हो कि अर्को एरिया हो, एकचोटि
म नम्बर टिपाइरहेको छु, 98 511
98 5 11
60 702।
60 7 0 2
हजुर, 60 70 2 भनौँ न।
70। हजुर।
हजुर, यसमा चाहिँ प्रेम पाण्डेजीको हो यो गुनासो हो। एकपल्ट त्यहाँ फोन गरेर यो तपाईँको एरियामा पर्छ पर्दैन या के गर्न सकिन्छ एकपल्ट यसो चाहिँ सम्पर्क गरेर चाहिँ बुझ्नुहोस् न है। हस् हस् ल। हेलो
नमस्ते सर,
हजुर नमस्ते, को बोल्नु होला?
म शम्भु कुमार चौधरी, ट्रान्सपेरेन्सी इन्टरनेसनल सङ्घावास प्रतिनिधि, धनुषाबाट बोलिरहेको छु सर।
शम्भु कुमार
हजुर
धनुषा। हजुर, के थियो होला हजुर, के को प्रतिनिधि भन्नुभयो?
हजुर, म ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालमा भ्रष्टाचार
ए हो, अस्ति पनि कुरो भएको थियो है हाम्रो,
हजुर
अस्ति पनि कुरो भएको थियो।
हजुर, अस्ति पनि गर्नुभएको थियो सर।
हो, के ल्याउनु भयो त कोसेली बताउनु न।
म ट्रान्सफर्मरको बारेमा हजुर कहाँ गुनासो राखेँ, तर अहिलेसम्म दिएको छैन सर। 50 केभी छ, 2 दिनमा नै ट्रान्सफर्मर गरिहाल्छ।
अस्ति कुरो भएपछि पनि दिएन?
दिएन सर।
कुन ठाउँमा होला यो?
यो जनकपुर वितरण केन्द्र सर,
जनकपुर वितरण केन्द्रको कुन ठाउँमा दिनुपर्ने?
जनकपुर 23 नम्बर वार्ड, हजुरको उत्तरबारी टोल, मा सोनाशक्ति पेट्रोल पम्पको नजिकैमा छ त्यो ट्रान्सफर्मर सर।
पेट्रोल पम्प नजिकमा।
हजुर, मा सोना शक्ति।
के पेट्रोल पम्प?
मा सोना शक्ति पेट्रोल पम्प हो सर।
महा
मा सोना शक्ति।
ए मा सोना।
हजुर।
मा सोना शक्ति।
हजुर, चाबी गाविस बिल्ली वार्ड नम्बर 5 थियो, हालमा 23 नम्बर वार्ड भएको छ।
भन्नाले यो मा सोना शक्ति पेट्रोल पम्प नजिक ट्रान्सफर्मर चाहियो।
हजुर।
अनि त्यहाँ माग्दा के गर्ने भनेछ?
हजुर।
त्यहाँ चाहिँ कार्यालयमा भन्दा के भन्ने गरेछ?
सर, म त्यहाँ जाँदाखेरि केही वास्तै गर्दैन सर।
अनि तपाईँ ट्रान्सपरेन्सी इन्टरनेसनलमा काम गर्ने प्रतिनिधि, भ्रष्टाचारको बारेमा, अनियमितताको बारेमा, सुशासन पक्षमा काम गर्ने मान्छेले गएर तपाईँले आफ्नो परिचय दिएर मलाई म यो संस्था यस्तो।
हजुर हजुर, म परिचय दिएँ सर, तर उहाँले केही व्यवस्था गर्नु भएन। त्यसपछि मैले अस्ति हजुरसँग कुरा गरेको थिएँ सर।
हो हो हो, शम्भु कुमार के रे?
चौधरी सर।
हजुर, म ल अहिले नै त्यो कार्यालयसँग कुरो गर्छु। म चाहिँ त्यहाँ कार्यालय प्रमुखसँग कुरो गर्छु, तपाईँलाई जानकारी दिने व्यवस्था पनि गराउँछु।
हजुर सर। हजुर सर।
र के अरे मेरो चाहिँ फेसबुक पेज छ वर्षमान पुन भन्ने, त्यसमा पनि लाइभ छ, हेरिराख्नु होला। म त्यहाँ कार्यालयसँग कुरो गर्छु, गरेर त्यहाँ एकपटक चाहिँ फलोअप गर्नुहोस्, भएन भने त्यहाँ पठाएको निवेदन मलाई पनि पठाइदिनु न है।
हजुर सर। हजुर हजुर। हजुर सर।
ल धन्यवाद, ल धन्यवाद। हजुर, हेलो,
मन्त्रीज्यू नमस्कार।
नमस्कार। यहाँ तपाईँको क्षेत्रमा एउटा गुनासो आयो।
हजुर पाउनु। हजुर
यो जनकपुर महानगर वडा नम्बर 23, यो क्षेत्रमा मा सोना शक्ति पेट्रोल पम्प नजिकमा एउटा ट्रान्सफर्मर मागेको थियो अरे, 50 केबीको।
हजुर भन्नुहोस्। हजुर भन्नुहोस्।
त्यसको कुनै सुनवाई भएन भन्ने छ। ट्रान्सपरेन्सी इन्टरनेसनलमा काम गर्ने एकजना साथी हुनुहुने रहेछ, शम्भु कुमार चौधरी भन्ने। कार्यालयमै आएर पनि पटक पटक भनेको रे, कुनै सुनवाई भएन भन्ने गुनासो छ। केही जानकारी छ यो वरिपरिको हाम्रो ट्रान्सफर्मरको अवस्था के छ भन्ने?
हामीलाई त्यो चिठी चाहिँ प्राप्त भएको छ मन्त्रीज्यू। हामीले ट्रान्सफर्मर छुट्याइसकेका छौँ। प्यानल चाहिने खरिद भएर क्षेत्रीयमा आउन 2-4 दिन लाग्छ, सम्भवतः हप्तामा उहाँको काम भइहाल्छ।
ए ल ठिक छ, त्यसो भए उहाँलाई पनि जानकारी दिनु तपाईँले जानकारीमा रहेछ। जस गुनासोहरूलाई चाहिँ तत्काल सकेसम्म छिटो सम्बोधन गर्नु पर्यो एक। दोस्रो, यदि टाइमली हामी सक्ने सबै उतिखेर सक्दैनौँ, नसक्ने है तपाईँको काम यतिखेर हुन्छ, यो अवस्थामा छ है भनेर जानकारी दिने व्यवस्था गर्नु पर्ला है। Okay, thank you. Hello, hello,
हजुर मन्त्रीज्यू नमस्कार।
नमस्कार हजुर, को बोल्नु होला?
नमस्कार, मेरो घर पर्वत जिल्ला कुस्मा नगरपालिका वार्ड नम्बर 11 अन्तर्गत पर्छ।
हजुर
मेरो नाम राजेन्द्र सुवेदी हो है। मैले भर्खरै थाहा पाएँ होइन, यो विद्युतको ऊर्जा सम्बन्धी केही सुनवाई हुन्छ यो नम्बरमा भन्ने कुरो बुझेँ होइन।
हजुर, ए बल्ल थाहा पाउनु, ए झन्डै एक वर्ष भइसक्यो।
बल्ल थाहा भयो यहाँ, अब आधिकारिक थाहा नभएपछि अब कसो गर्नुहुन्छ है।
हो, एक वर्ष जति चलिरहेको छ। गुनासोहरूलाई सम्बोधन गर्ने, फलोअप गर्ने हामीले गरिरहेका छौँ।
हजुर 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 हजुर, हजुरको शुभ नाम के पर्यो नि?
यसबाट के थियो होला हजुर त्यसो? म ऊर्जा मन्त्री वर्षमान पुन।
ए वर्धमान पुनजी, हजुर।
के थियो?
ल त्यहाँको कुरो सुन्नुहोस् न, एउटा चाहिँ अब त्यो ठुली पोखरीको पनि हजुरले टिप्नु भएको रहेछ, त्यहीसँग जोडिएको हो हाम्रो वार्ड होइन, बकुवा
हजुर हजुर,
पर्वतको ठुली पोखरी, त्यो कुश नगरपालिका ठुली पोखरी टिप्नु भएको रहेछ, स्वयं एउटै हो कि। अब त्यो 100 जति पोल भयो भने हाम्रो चाहिँ त्यो काठको पोलहरू जीर्ण भएर कोही तार भुइँमा लतारिएको छ, केही अहिलेको अवस्थामा पनि त्यो अवस्था छ। अब त्यो बजेटबाट पनि अलिअलि दुई चारवटा पाँच सातवटा मात्रै भयो, त्यो चट्टै समाधान हुँदैन। त्यो हुँदाखेरि 100 जति हाम्रो चाहिँ पोललाई सहयोग हजुरले गरिदिनु भयो भने एकदम राम्रो हुने थियो भन्ने मेरो गुनासो हो सर।
हो। कति जति काठको पोल होला?
हजुर, काठको पोल
कति जति होला हजुर?
100 जति छ।
यसमा चाहिँ नजिकको कार्यालयलाई यो काठको पोल विस्थापन गर्ने अथवा फेर्नको लागि एउटा निवेदन दिनुहोस्, जानकारी पनि दिनुहोस् न त्यहाँ। म त्यहाँ नजिक कार्यालयलाई म कुरो गरिरहेको छु, त्यो कुस्मामै रहेको हाम्रो विद्युत प्राधिकरण कार्यालयलाई।
त्यही कुस्मामा कुरो रहेको त्यो चाहिँ त्यो भन्नु न, ए हामीले निवेदन दिनु पर्यो।
एउटा निवेदन दिनुहोस्, यस्तो यस्तो हाम्रो एरियामा यति काठको पोल रहेको, अब बर्खा सिजन लाग्ने भयो, त्यहाँ अब चाहिँ विद्युत सर्ट हुने खतरा आदि इत्यादि, कुहिएको मक्किएको के छ, यो अवस्था बताएर कति चेन्ज गर्नुपर्ने हो त्यो एउटा निवेदन दिनुहोस्। म त्यहाँ कार्यालयलाई कुन यो 11 नम्बर क्षेत्रमा हाम्रो चाहिँ काठको पोल विस्थापनको लागि, त्यसै गरी त्यो क्षेत्रको चाहिँ सिस्टम सुधारको लागि एकपल्ट त्यहाँ हेर्न, घुम्न, अध्ययन गर्नलाई म निर्देशन दिन्छु।
हुन्छ।
हस् हस्, ल धन्यवाद। हेलो,
हेलो, नमस्ते हजुर।
नमस्ते नमस्ते। त्यहाँ एउटा यो नगरपालिकाको 11 नम्बर वडामा 100वटा जति काठको पोल रहेको, त्यो अलिक जीर्ण अवस्थामा रहेको भन्ने गुनासो आएको छ, केही नलेज छ त्यो क्षेत्रको?
नगरपालिका 11 नम्बरमा।
हजुर,
सर, के छ भने नि हाम्रो धेरै जसो जुन सामुदायिक ग्रामीण सहकार्यले हेरिराखेको छ नि त्यो सेक्टरमा काठका पोलहरू धेरै छन् र हामीले हाम्रो कार्यक्रम अन्तर्गत सामुदायिकलाई सिधै दिन पुगिराखेको छैन।
हो हो हो, सायद त्यो हो।
सामुदायिक अन्तर्गत उहाँहरू गर्नुभयो भने सामुदायिक विभागबाट नै
ए ल ठिक छ। मैले एकपटक हाम्रो त्यहाँको कुस्मा कार्यालयमा चाहिँ निवेदन दिनु भनेको छु। राजेन्द्र सुवेदीज्यू, उहाँले निवेदन दिनुहुन्छ आइतबारतिर, के रहेछ त्यहाँको बुझ्नु न त।
हजुर
हाम्रो आफ्नो कार्यक्षेत्र हो भने हामी कसरी हेर्न सक्छौँ, बजेटको व्यवस्था के गर्न सक्छौँ, एकपल्ट हेरिदिनुहोस्।
हजुर,
ए समुदायको रहेछ भने एकपल्ट सहजीकरण गरिदिनुहोस् न है।
एलटीसम्म हामीले हेर्छौँ हजुरको। अनि एलटी लाइन चाहिँ हामीले हेर्छौँ, हामीले सबै मर्मत सम्भार हामी गर्छौँ।
हजुर, ओके।
ट्रान्सफर्मर पछिको एलटी लाइन चाहिँ शाखा लाइन चाहिँ सम्बन्धित समुदायले, सामुदायिक संस्थाले आफै हेर्ने।
ए ल धन्यवाद छ ल।